रमाइलो साथ सँगसँगै अनि यो दुखी गरिबलाई सहयोग गर्ने एउटा संस्था छ नि, यसमा चाहिँ म फर्स्ट टाइम हो यसरी आएर जस्तै अब आफ्नो कला प्रस्तुति सँगसँगै धरान चाहिँ मेरो फर्स्ट टाइम। त्यही अलिअलि यही कला थियो होइन। अनि मैले चाहिँ मेकअप लाइभ गर्दा गर्दै मैले वान इयरभित्रमा चाहिँ 1,50,000 फलोवर गर्दा कसैले नराम्रो हुने हो कि अलिकति मनमा पीडा अनि अलिकति मलाई पनि अलिकति गाह्रो हुन्थ्यो र म छोड्छु भने पनि भन्थेँ, तर मैले सकेन। जुन चाहिँ आफूले मनैदेखि फलो गरेको एउटा छ, एकदम खुसी लाग्छ। म चाहिँ tap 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 please please भन्दै मलाई गिफ्ट हाल्नु म त्यो भन्दिनँ, जसले मनपर्छ दिनुहुन्छ, म एक्सेप्ट गर्छु। अननोन म्यासेजहरू धेरै हुन्छ होइन, अनि लाइक तपाईँ मनपर्छ, अब पर्सनली थाहा छैन नि त म बोय हो भनेर। अनि अब जल रमाइलो साथ सँगसँगै अनि यो दुखी गरिबलाई सहयोग गर्ने एउटा संस्था छ नि, यसमा चाहिँ म फर्स्ट टाइम हो यसरी आएर जस्तै अब आफ्नो कला प्रस्तुति सँगसँगै धरान चाहिँ मेरो फर्स्ट टाइम। अलिक एकदम गर्मी रहेछ, म चाहिँ अलिक पहाडमा अनि उता लमजुङको अलिक चिसो छ, त्यही भएको कारणले म चाहिँ आफूले आफूलाई एकदम लाइक सक्सेसफुल डान्सर भनेर रुचाउँछु, किनकि मैले धेरै स्ट्रगल गरेँ नि त यो फेसमा आउनुको लागि। किनकि एज अ बोय केटा मान्छे केटीको फेसमा आउँदाखेरि चाहिँ अलिकति मान्छेले नौलो पनि हुन्छ र सँगसँगै धेरै नेगेटिभ कमेन्टहरू पनि आउँछ। र म चाहिँ एकदम दुःख गरेर आफ्नो एजुकेसन आफ्नो पढाइ सँगसँगै अनि आफूसँग भएको के कला यसरी सबै माझ देखाउन पाउँदा धेरै खुसी लाग्छ। र पनि यसरी धरान जस्तो एकदम राम्रो सुन्दर ठाउँमा आएर यसरी गुरुङ फिल्म सँगसँगै अनि आफ्नो कला देखाउन पाउँदा एकदम खुसी लागेको छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि के अरे मैले चाहिँ म यो ठाउँमा चाहिँ कसरी आएको भन्दाखेरि म एउटा गुरुङ भएर अनि मैले चाहिँ कभर भिडियो जुन चाहिँ गुरुङ फिल्महरूको पुरानो पुरानो गीतहरू हुन्थ्यो नि, त्यो गीतहरूलाई चाहिँ मैले अलिकति लाइक साथ सपोर्ट स्पोन्सरहरू खोजेर मैले त्यो पुरानो गीतलाई चाहिँ अलिकति नयाँ तरिकाले जुन चाहिँ गीत बनाउने मान्छेहरूलाई शब्द सङ्गीत सिङ्गरहरूलाई सोधेर म यसरी कभर बनाउँछु हजुरहरूको गीतमा, यसलाई अलिकति नयाँ नौलो तरिकाले तपाईँहरूकै गीत अलिकति प्रचार होस् भन्ने तरिकाले चाहिँ यसरी बनाउँदा बनाउने क्रममा मैले चाहिँ लाइक डान्स कोरियोग्राफरहरू अनि लाइक अहिले मैले पार्ट टाइम तिनवटा स्कुलहरूमा पनि पार्ट टाइम डान्सहरू सिकाउँछु स्कुल लमजुङमा बोर्डिङ स्कुलहरूमा।
अनौपचारिक रूपमा नै हामी
र यसरी नै मैले एब्रोड बाहिर ठाउँहरूमा पनि गएँ। अनि अब पनि जाने कुराहरू हुँदैछ, कोरोनाले गर्दा जान पाएको थिएन।
त्यो तपाईँको अब
फिल्महरूमा पनि तपाईँले गर्नुहुन्छ भनेर आउँछ, तर मलाई चाहिँ सँगसँगै उहाँहरूले चाहिँ डान्स कोरियोग्राफर सँगसँगै तपाईँ पनि के एक्ट गर्नु, कुनै रोल खेल्नुहोस् भन्नुहुन्छ, तर मलाई त्यस्तो एक्टिङ रोल्सहरू चाहिँ अलिक मन पर्दैन। अलिकति डान्सलाई नै अलिकति जे होस् म मेन त आफ्नो पढाइलाई फोकस गर्छु, अनि then after आफूले बचेको टाइम चाहिँ जे होस् आफूले भ्याएसम्म डान्स प्रोग्रामहरूमा हिँड्ने मेरो त्यही इच्छा हो। पैसा कमाउनु त छैन, तर पैसा कमाउनु त छैन, तर जे होस् यो फेसमा यसरी आएर यसरी देखाउन पाउँदा कसैसँग के लुकेको छ भने लाइक मैले गरेको देखेर ए लमजुङे डान्सर रेशम गुरुङले यस्तो गरेको छ, मैले किन गर्न सक्दैन भनेर आओस् र गरोस् भन्ने तरिकाले चाहिँ म पनि गरिरहेको छु, त्यही खुसी लाग्छ।
रुचिको विषय हो।
टिकटकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो पछिल्लो समयमा टिकटक धेरै पुरानो युजर त होइन, अनि मलाई चाहिँ लकडाउनले जुन चाहिँ लास्ट इयरको ब्याचलर लास्ट इयरको जुम क्लास पढ्ने क्रममा चाहिँ पहिला चलाउँथेँ, तर मैले त्यस्तो भिडियोहरू बनाउँथेन। लकडाउनमा जुम क्लास पढ्ने क्रममा चाहिँ बिहान जुम क्लास पढ्थेँ, दिनभरि यतिकै फुर्सद हुन्थ्यो र आफूले जानेको त्यही अलिअलि यही कला थियो होइन। अनि मैले चाहिँ मेकअप लाइभ गर्दा गर्दै मैले वान इयरभित्रमा चाहिँ 1,50,000 फलोवर पाएँ। र सँगसँगै त्यहाँबाट चाहिँ धेरैजना मैले गरेको यो मेकअपहरू तपाईँ as a real makeup artist हुनुहुन्छ भन्नुहुन्छ, तर म चाहिँ मैले कुनै मेकअप आर्टिस्ट सिकेको पनि छैन र म कुनै पार्लर पनि जान्दिनँ र मलाई चाहिने सामान म आफै अनलाइन बुक लिन्छु। र यसरी नै गर्दा गर्दै लाइक सबैले मलाई एज अ मेकअप आर्टिस्ट पनि भन्नुहुन्छ, तर म चाहिँ मेकअप आर्टिस्ट त होइन, तर म जे होस् यो मेकअप आर्टिस्ट मेकअप भनेको एउटा आर्ट हो होइन, जुन चाहिँ डे बाई डे प्र्याक्टिस गर्दा गर्दै अनि राम्रो हुने चिज रहेछ। अनि यसरी नै गर्दा गर्दै अनि मेकअप पनि राम्रो भयो। र टिकटकमा पनि धेरैजनाले चाहिँ मेकअपकै भिडियो त्यही 6 मिलियन 7 मिलियन त्यस्तो भाइरल भएको कारणले चाहिँ होस् मेकअप आर्टिस्ट नै हो कि भनेर चिन्नुहुन्छ। तर मेकअपमा पहिला पहिला त यस्तो नराम्रो कमेन्टहरू आउँथ्यो, किनकि म त यो फेसमा आउनको लागि मैले धेरै स्ट्रगल गरेँ नि त। त्यो एउटा दुइटा आउँछ, ए मलाई यस्तो भन्यो, तर केही छैन। तर पहिला पहिला मैले जुन सुरुवात गर्ने टाइममा चाहिँ ला मैले यस्तो गर्दा कसैले नराम्रो हुने हो कि, अलिकति मनमा पीडा अनि अलिकति मलाई पनि अलिकति गाह्रो हुन्थ्यो र म छोड्छु भन्ने पनि भन्थेँ, तर मैले सकेन। जुन चाहिँ आफूले मनैदेखि फलो गरेको एउटा यो आर्ट, यो एउटा कला जुन चाहिँ म मार्छु, म सक्दिनँ, अरूले मलाई यस्तो भन्यो भनेर मैले चाहिँ ब्याक चाहिँ गरेन, किनकि I have a family support. मैले फ्यामिली सपोर्ट सँगसँगै the society अनि गुरुङ कम्युनिटी, अनि मलाई चाहिँ प्रायः चाहिँ काठमाडौँमा भन्दा पोखरामा चाहिँ सबै ठाउँमा चाहिँ चिन्नुहुन्छ, एकदम खुसी लाग्छ त्यो चाहिँ। अनि टिकटकबाट पनि त्यही हो, मैले धेरै त भन्दिनँ, त्यही 3-4 लाख त कमाएँ होला।
3-4 लाख कमाए।
त्यो पैसाले नै, त्यो पैसा पनि फेरि मैले लाइक आफ्नो भिडियोहरू बनाउँछु, मैले त्यो पैसाहरू चाहिँ मैले यतिकै फालेको छैन, किनकि मैले चाहिँ आफ्नो कला अझै अगाडि बढोस्, कसैको सपोर्टले म अगाडि जान पाऊँ भन्ने हेतुले चाहिँ गरिरहेको छु र सपोर्टहरू पनि पाइरहेको छ, एकदम खुसी लाग्छ। म चाहिँ tap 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 please please भन्दै मलाई गिफ्ट हाल्नुहोस् म त्यो भन्दिनँ, जसले मनपर्छ दिनुहुन्छ, म एक्सेप्ट गर्छु। मलाई देऊ देऊ, मलाई गिफ्ट दिने मान्छेले म फलो गरेर मलाई दिनुहोस् म भन्दिनँ, त्यही नै हो। Thank you.
ए जो पुरुष भएर
अझ यस्तो हो के अरे, पहिला पहिला अलिकति गाह्रो हुन्थ्यो यसरी आउट प्रोग्रामहरू जाँदाखेरि मलाई कसैले के भन्ने हो कि भन्ने हुन्थ्यो, किनकि मैले इन्टरनेसनल पनि प्रोग्राम धेरै गरिसकेँ र एउटा कलाकार भएपछि त्यो लजाउने कुरा होइन। र म चाहिँ एकदम पहिला पहिला त एकदम लाज लाग्थ्यो, बोल्न पनि सक्थेन, तर यो टिकटककै कारणले गर्दाखेरि चाहिँ अलि बोल्छु र अनि तपाईँहरू सामु यसरी आफ्नो मनको कुरा र आफूले गरेको काम कुरा यसरी प्रस्तुत गर्न पाउँदा एकदम खुसी लाग्यो। Thank you so much.
लाउनु पर्ने तपाईँले पुरुष।
हजुर, म के अरे म यो के अरे यसको बारेमा म के भन्छु, पहिला पहिला चाहिँ मैले डान्सहरू सिकाउँथेँ। म डान्स चाहिँ के अरे फिल्महरूको त्यो कोरसहरू नाच्दा जाँदाखेरि चाहिँ म केटाको भेषमा नाच्थेँ। अनि पछिल्लो समयमा सिकाउँदा सिकाउँदा अनि एकचोटि चाहिँ मैले डान्स सिकाउने भाइ बहिनीहरूकोमा चाहिँ एकजना बहिनी चाहिँ भोलि कम्पिटिसन छ भने आज बिरामी भएपछि चाहिँ लास्ट क्वेसन लास्ट फाइनल के अरे उस चाहिँ के गर्ने भन्दाखेरि चाहिँ म आफै नै केटी बनेर नाच्दाखेरि लाइक भन्नाले अरू केटी साथीहरूले भन्दा तपाईँले यति राम्रो एक्सप्रेसन दिएर नाच्नुभयो, तपाईँले यो फेसमा गर्न पनि एकदम राम्रो देखिन्छ। किनकि अहिले हाम्रो फुलेन्दिकी आमा नाम उमेश राई, अनि उहाँ जसरी नै यसरी नै अलिकति कमेडियन गरेर अगाडि गयो भने तपाईँ गुरुङ सोसाइटीबाट पनि अगाडि बढ्न सकिन्छ कि भन्नुहुन्छ, तर मलाई कमेडी गर्न त आउँदैन।
फुलेन्द्रको आमा।
तर जे होस् त्यही हो, मसँग भएको यही नै हो। मैले जुन चाहिँ मैले भने नि त यसरी नाच्दाखेरि चाहिँ राम्रो देखिँदो रहेछ भन्दाखेरि यसरी नाच्दा नाच्दा सबैले रुचाउन थालेपछि चाहिँ म हरेक प्रोग्रामहरू एटेन्ड गर्छु आफूले भ्याइसम्म, त्यही नै हो।
तपाईँ यसो महिलाको भेषमा जाँदाखेरि तपाईँलाई अब महिला जस्तै झुकिएर जिस्किने ओर्ने होइन, अब तपाईँले प्रेम प्रस्ताव गर्ने त्यस्तो आएको छ कि छैन?
हजुर, यो कुरा चाहिँ एकदम मेरो लागि त एकदम नर्मल हो, तर पहिला पहिला त मलाई ला मैले गल्ती गरेँ कि जस्तो लाग्थ्यो। तर धेरै फ्रेन्ड रिक्वेस्टहरू आउने, म्यासेजहरू, अननोन म्यासेजहरू आउने, नम्बर दिनु, लाइक तपाईँ एकदम मनपर्छ समथिङ यस्तो यस्तो, अब नर्मल क्वेसनहरू त आउँथ्यो। तर मैले चाहिँ के अरे त्यो अलिकति जिस्किने मान्छेहरूलाई म रिप्लाई गर्दैन, काम कुराले अलिकति बोलेको छ भने हुन्छ एकदम धेरै हुन्छ।
सिरियसली लिनेहरू पनि हुन्छ।
अहिले टिकटकमा पनि अननोन म्यासेजहरू धेरै हुन्छ होइन। अनि लाइक तपाईँ मनपर्छ, अब पर्सनली थाहा छैन नि त म बोय हो भनेर। अनि अब जलस्स हेर्दाखेरि अब मेकअप भिडियो हेर्दैन, अरू भिडियोहरू हेर्दाखेरि उहाँले चाहिँ के सोध्छ भने वाउ सो ब्युटिफुल भन्नुहुन्छ। अनि धेरै पछि लाग्ने पनि धेरै छन्। र म यो कुरालाई चाहिँ मैले कोही कसैले फसाएको, कोही कसैले म केटी हो भनेर बोलेको छ भने चाहिँ भन्नु होला, म त्यस्तो भन्दिनँ, किनकि म चाहिँ यस्तो कुराहरूबाट चाहिँ म नराम्रो हुन चाहदिनँ। किनकि म एउटा आर्टिस्ट भएपछि म आफूले आफूले म ठुलो एकदम राम्रो डान्सर त भन्दिनँ, तर मैले दुःख गरे अनुसार अनि तपाईँहरूले अनि लाइक अब सबैले रेस्पेक्ट गरे अनुसार मैले पनि के गरेको छु होला यो ठाउँमा जस्तो लाग्छ। अनि त्यही भएको कारणले म चाहिँ आफूले चाहिँ पोजिटिभ कमेन्टहरूलाई मात्र लिएर अगाडि बढिरहेको छु।
एकचोटि परिचय दिनुहोस् न तपाईँ।
मेरो नाम चाहिँ रेशम गुरुङ, म चाहिँ 24 वर्षको भएँ अनि मेरो ब्याचलर कम्प्लिट अनि अब मास्टरको लागि उसो गर्दैछु अनि त्यही हो।
खास मङ्गोलियन के भन्नुभएको थियो?
मेरो ओरिजिनल नाम रेशम गुरुङ अनि मङ्गोलियन साइनिङ डान्सर मेरो फेसबुकको नाम अनि लमजुङे डान्सर चाहिँ जुन चाहिँ टिकटकबाट चिनेको, टिकटकको नाम चाहिँ लमजुङे डान्सर र त्यही नै हो।
टिकटकको नाम चाहिँ?
म चाहिँ लमजुङबाट अनि धरान चाहिँ फर्स्ट टाइम।
तपाईँलाई धरानमा हार्दिक स्वागत अनि तपाईँको कामप्रति हार्दिक हार्दिक शुभकामना।
धन्यवाद तपाईँहरूलाई चाहिँ। Okay, thank you so much, तपाईँहरूले धेरै धेरै धन्यवाद।